अधीनतामा सुम्पनु चाहिँ एउटा सामर्थ्य कुरा, त्यसको सामर्थ्य हुन्छ अनि त्यसको गहिरो खालको र साथै असीम खालको आशिषहरू हुन्छ। त्यसैले अधीनता एउटा सामर्थ्य कुरा हो। अधीनता भनेको कमजोर बनाउने कुरा होइन, सामर्थ्य कुरा। हामीले देख्यौँ एस्तरको अधीनताको कारणले परमेश्वरले अहासुरसलाई एस्तरको कुरा सुन्ने बनाउनु भयो, एस्तरलाई प्रेम गर्ने बनाउनु भयो, उसले जे मागे पनि दिन तयार हुने खालको बनाउनु भयो। फलस्वरूप प्रभुले आफ्नो जातिलाई बचाउनु भयो, यहुदीहरू। हुन त उनीहरू नाश गर्न असम्भव छ, तर एउटा स्त्रीलाई प्रयोग गर्नुभयो प्रभुले, उसको अधीनतालाई प्रयोग गर्नुभयो। त्यसैले अधीनतामा सुम्पनुका गहिरा र असीम आशिषहरू के के हुन्? पहिलो कुरो त्यसले घरमा, परिवारमा आशिष ल्याउँछ। अधीनताले परिवारमा आशिष ल्याउँछ। अनाज्ञाकारिता र विद्रोहले परिवारलाई भत्काउँछ। अघि हामीले हेरेका थियौँ, फेरि हेरौँ हितोपदेश 14:1 पद। तपाईँले अधीनतामा सुम्पनु भएको छ भने त्यसको सिधा असर तपाईँको घरमा, त्यसको आशिष घरमा देखिन्छ। हितोपदेश 14:1 दुई खालका स्त्रीहरूको कुरा गरिएको छ, एउटा बुद्धिमान अर्को मूर्ख। यहाँ अनुसार हरेक बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छ, तर मूर्ख स्त्रीले आफ्नै हातले त्यसलाई भत्काउँछ। घर भनेको चाहिँ यहाँ इट्टा, सिमेन्ट, रड राखेर बनाएको घरको, भौतिक घरको कुरा गरेको होइन, यो परिवारको कुरा गरिएको हो। जसरी मण्डली भनेको चाहिँ यो भौतिक संरचना होइन, मण्डली भनेको एउटा जिउँदो संरचना हो जो चाहिँ इट्टाहरू र ढुङ्गाहरूले होइन तर जीवित पत्थरहरूले बनेको छ, जुन चाहिँ विश्वासीहरू हुन्। ठिक त्यसै घर भनेको पनि तपाईँको घर भन्ने बित्तिकै तपाईँ बस्ने ठाउँ नसम्झिनुहोस्, श्रीमान छोराछोरीहरू त्यो सम्झिनुहोस्, त्यो घर, त्यो परिवार। बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छ, बनाउँछ उसले त्यो परिवारलाई, आफ्नो श्रीमानलाई पनि, आफ्नो छोराछोरीहरूलाई। तर मूर्ख भयो भने उसले आफ्नै हातले त्यसलाई भत्काउँछ। त्यसैले यो संसारमा सुन्दर कुराहरू धेरै छन्, तर सम्भवतः सबभन्दा सुन्दर कुरा चाहिँ यो हुने थियो होला, एउटा ख्रिस्टीय परिवार जो चाहिँ प्रभुको इच्छाअनुसार जिरहेको छ। पति पत्नी उनीहरू जीवनभरको लागि प्रेम गरेका छन्, विवाहित छन्, अनि त्यहाँ आफ्नो आफ्नो भूमिकाहरू निभाइएका छन्, अनि अर्कोलाई उसको भूमिका निभाउन दिइएको छ, अवरोध पुर्याइएको छैन। अनि घर बनाइँदैछ, छोराछोरीलाई प्रभुको इच्छामा हुर्काइँदैछ। त्यो देख्नु चाहिँ सबभन्दा ठुलो, सबभन्दा सुन्दर कुराहरू मध्येमा पर्छ त्यो। त्यसैले ती छोराछोरीहरू धन्य हुन् जसले चाहिँ खालि शिक्षामा मात्र होइन, बाइबलमा लेखेकोले मात्र होइन, आफ्नो घरमा देखेर सिकिरहेछन् अधीनता के हो। त्यो छोरी जसले आफ्नो आमाको अधीनता देखेर सिक्दैछ, त्यो छोरा उसले आफ्नो बुबाको प्रेम देखेर सिक्दैछ, अनि उनीहरू पछ्याइरहेछन्, आफ्नो आमालाई हेरिरहेछन्, बुबालाई हेरिरहेछन्। अनि त्यस्तो घरमा हुर्केको छोरीहरू अवश्य पनि प्रभुको अनुग्रहले उनीहरू एउटा ईश्वरीय स्त्री हुन, घर सम्हाल्ने हुन, त्यो हिसाबले उनीहरू हुर्कन सक्छन्। अनि त्यस्तो घरमा हुर्कने बच्चाहरूलाई चाहिँ कहिले पनि आफूलाई असुरक्षित महसुस हुँदैन, सुरक्षित महसुस हुन्छ, किनभने उनीहरूलाई थाहा छ यहाँ बुबा आमाको बिचमा सम्बन्ध ठिक छ, हामी सुरक्षित छौँ उहाँहरूसित। त्यसैले पहिलो त घरमै यसको आशिष देखिन्छ। दोस्रो अधीनताको सामर्थ्य, यसको आशिष के हो, यसको असीम आशिष, गहिरो आशिष मध्ये दोस्रो के हो? दोस्रो चाहिँ अधीनतामा तपाईँको पतिलाई बदल्न सक्ने क्षमता, सामर्थ्य छ। तपाईँको पतिलाई बदल्न सक्ने सामर्थ्य छ। पहिलो पत्रुस 3 अध्यायमा हामी जाउँ फेरि पनि, 1 पद र 2 पद। एकछिन हामी पहिलो पत्रुसमा समय बिताउनेछौँ। 3 अध्यायमा अधीनताको सामर्थ्य, तपाईँको पतिलाई बदल्न सक्ने सामर्थ्य छ अधीनतामा। अनि त्यही सामर्थ्यको कुरा गरिएको छ यहाँ पहिलो पत्रुस 3:1 र 2 पढौँ, पढ्दैछन् होला। पहिलो पत्रुस 3 अध्यायको 1 पद र 2 पद। यही प्रकारले हे पत्नीहरू हो, तिमीहरू आफ्ना आफ्ना पतिका अधीनमा बस र कसै कसैले वचन पालन गर्दैनन् भने पनि, यहाँ पतिहरूको कुरा भइरहेछ, पत्नीहरूको चालचलनद्वारा अर्थात् तिमीहरूको डर सहितको पवित्र चालचलन देखेर उनीहरू बिना वचन नै जितिएका हुन्। यहाँ चाहिँ यो अधीनतामा भएको सामर्थ्य कुरा गर्छ, त्यो सामर्थ्य जसले उसको पतिलाई बदल्न सक्छ। अब खास यस्तै खालको प्रतिज्ञा पतिहरूलाई त दिएको छैन। पतिहरू पत्नीलाई प्रेम गर अनि उनीहरू अविश्वासी छन् भने पनि जितिएका हुन्, त्यसरी भनेको छैन। त्यसरी भनेको पनि ठिकै हुन्थ्यो, तर प्रभुले त्यो भन्नुभएको छैन। यहाँ जोड चाहिँ के दिनुभएको छ भने अधीनता चाहिँ खास सामर्थ्य छ भन्दै हुनुहुन्छ। त्यो कुरा, त्यो मुख्य कुरा त्यो हो। अनि प्रतिज्ञा नै दिनुभएको छ यहाँ, यो हुन्छ, जितेका हौँ, सयमा सय हुन्छ भन्न खोजेको त होइन, तर त्यो हुन्छ, प्रभुको आशिष छ त्यहाँ। यहाँ चाहिँ दुई पदमा यसो हेरौँ त, आफ्ना आफ्ना पतिका अधीनमा बस। अनि कसैले भन्न पत्रुसलाई, अनि पत्रुस अङ्कल, हाम्रो मेरो श्रीमान त अविश्वासी हो नि, प्रभुलाई चिनेकै छैन, अनि बुझ्दै बुझ्दैन मेरो कुरा, आत्मिक कुरा बुझ्दै बुझ्दैन, मलाई बाधा दिन्छ खालि। अनि पत्रुसले भन्न थाल्छन्, कसै कसैले हो यस्तो श्रीमानहरू हुन सक्छन्, अनि धेरै छन् वास्तवमा। कसै कसैले वचन पालन गर्दैनन् भने पनि, भनेको उनीहरू अविश्वासीहरू हुन्। तपाईँले खास एउटा राम्रो पति भेट्नु भएको छैन, बाइबलले मापदण्ड अनुसार त छैन, प्रभुलाई चिनेको छैन, हो वचन पालन गर्दैनन् भने पनि तपाईँको जिम्मेवारी चाहिँ हट्दैन। तपाईँको जिम्मेवारी चाहिँ प्रभुले ल छैन तिमीलाई ठिक छ, तिम्रो पतिले मलाई विश्वासै गर्दैन, त्यसैले पर्दैन त्यो भन्नु न। के भन्नुहुन्छ, कसै कसैले वचन पालन गर्दैनन् भने पनि पत्नीहरूको चालचलनद्वारा अर्थात् तिमीहरूको डरसहितको पवित्र चालचलन देखेर उनीहरू बिना वचन नै जितिएका हुन्। तपाईँले बोल्नु नपरोस्, त्यस्तो होस्, नबोल, आफ्नो वचनलाई ठिकसँग प्रयोग गर। त्यसैले अधीनताले खास तपाईँको पतिलाई बदल्न सक्छ, तर दिदीबहिनीहरू अधीनताले खास तपाईँलाई पनि बदल्छ, तपाईँलाई ख्रीष्ट जस्तो बनाउँछ, तपाईँलाई ख्रीष्ट जस्तो, तपाईँको पवित्रीकरणको लागि पनि हो यो अधीनता। विद्रोहीहरू कहिले पनि ख्रीष्ट जस्तो बन्न सक्दैन। तपाईँको पति जस्तो छ के होस्, तपाईँ विद्रोही हुनुहुन्छ भने तपाईँ कहिले ख्रीष्ट जस्तो बन्न सक्नुहुन्न। तर अधीनताले तपाईँको पतिलाई मात्र होइन, तपाईँलाई पनि बदल्ने सामर्थ्य राख्छ, ख्रीष्टको स्वरूपमा बदल्ने। तेस्रो कुरा, अधीनताको ठुलो आशिष के हो अर्को? तपाईँलाई सुन्दरी बनाउँछ। त्यही भनेको छ बाइबलले, तपाईँलाई सुन्दरी बनाउँछ। पहिलो पत्रुस 3 हामी 3 देखि 6 पद पनि पढौँ। तिमीहरूको सिँगार केश बाट्ने र सुनको गहना लाउने वा परिपरिका वस्त्र पहिरने बाहिरी सिँगार नहोस्, तर नम्र र शान्त आत्माको अविनाशी सिँगारले सिँगारिएको हृदयको भित्री मानिस होस्, जसको मूल्य परमेश्वरको दृष्टिमा धेरै छ। अनि यहाँ उदाहरण दिन थालिन्छ, किनकि पुरानो समयमा परमेश्वरमाथि भरोसा राख्ने पवित्र स्त्रीहरूले पनि आआफ्नै पतिको अधीनतामा बसेर यही प्रकारले आआफूलाई सिँगार्थे। जसरी अब यो पुरानो नियममा साराको कुरा गर्न थाल्छ, साराले पनि अब्राहमलाई के भनी सम्बोधन गर्दै? प्रभु भनी। तपाईँ नै परमेश्वर हुनुहुन्छ भन्नु होइन, मेरो मालिक हुनुहुन्छ तपाईँ, प्रभु, मेरा प्रभु, त्यसरी सम्बोधन गरेका छन्। उत्पत्ति 17-18 अध्यायमा पालभित्र बसेर जब कुरा सुनिरह, 18 अध्याय नै हो, ती मानिसहरू आउनुहुन्छ 3जना, अनि अब्राहमले के के पकाउनु लगाउँछ, यो तयार गरेर भन्छन्, साराले पकाउँछिन्, त्यहाँ बाहिर कुरा भइरहन्छ। अनि अब प्रायः दिदीबहिनी जस्तै कुरा सुन्न मन लाग्छ, चुस्सो यसो अलिकति सुनौँ के भन्दै हुनुहुन्छ। अनि त्यहाँ कुरा भइरहन्छ, तिम्रो छोरा हुनेछ अर्कोचोटि म आउँदा। अनि साराले भन्छन्, मेरा प्रभु वृद्ध भइसक्नुभयो। अनि त्यही कुरा गरेको यहाँ आफ्नो पतिलाई प्रभु भनेर सम्बोधन गरिरहेछ। त्यो भक्ति भयो, त्यो आदर। अनि भन्छ प्रभु भनी सम्बोधन गर्दै उनको आज्ञा पालन गर्थिन्। तिमीहरू पनि असल काम गर्छौ र कुनै किसिमको डरले भयभीत हुँदैनौ भने तिनकै छोरीहरू हौ। त्यसैले के सिकाइरहनु भएको छ भने अधीनतामा एउटा सामर्थ्य छ, एउटा आशिष छ। त्यो के हो भने एउटा स्त्रीलाई सुन्दर बनाउँछ यसले। अब तपाईँको परिभाषामा सुन्दरी भनेको को हो? कस्तो खालको छ हो? कस्तो देखिन्छ हो? गोरी, छोए दाग लाउला जस्तो, अथवा मेकअप टन्न भएको त्यो हिरोइन जस्तो 1 इन्ची मोटो हुने गरी त्यो पाउडर दलेको, त्यस्तो होइन। यो संसारको परिभाषा। खास सुन्दरता अनुहारमा हुँदैन कहिले पनि।
मान्छेहरू हेर्दा चाहिँ त्यो अनुहार देख्न थाल्छ। त्यस्तो मान्छेलाई चर्मपत्रहरू भन्नुपर्छ। चर्म भनेको छाला, छाला हेर्ने चर्मपत्रहरू। छाला हेर्छन्, ऊ सुन्दरी छ, ऊ राम्री छ, ऊ संसारले हेर्ने तरिका हो। तर परमेश्वरको दृष्टिकोण फरक छ। पहिलो कुरो, हरेक व्यक्ति परमेश्वर आफैले आमाको गर्भमा रच्नुभयो। दाउदले पनि भने, मेरो गर्भमा, मेरो आमाको गर्भमा त्यो गहिरो ठाउँमा तपाईँले बुन्नुभयो, मलाई बनाउनु भयो। त्यसैले खालि छोराछोरी भनेको एउटा पति र पत्नीको मिलनबाट जन्मने मात्र होइन, त्यहाँ परमेश्वर नै उसको डिजाइनमा हुनुहुन्छ। हरेकलाई परमेश्वरले बनाउनु भएको। अनि त्यस कारण परमेश्वरको सृष्टि सबै कुरा सुन्दर छ। त्यो हिसाबमा हरेक सृष्टि सुन्दर छ। तर परमेश्वरले चाहिँ के भन्नुहुन्छ भने अनुहार हेर्नु हुँदैन भन्नुहुन्छ। यो चर्मपत्रहरू बन्नु हुँदैन, छाला हेर्नु हुँदैन। चाउरी परेको महिला पनि परमेश्वरले सुन्दर भन्नुहुन्छ। सारा त्यस्तै थियो। साराले बच्चा जन्माउँदा कति वर्षको थियो दिदीबहिनीहरू? 26, 16, 17, ए कति हो हजुर? 90 कति दाजुभाइहरू भनिदिनुहोस्। 90 वर्षको। 90 वर्ष को हुनुहुन्छ यहाँ? कोही हुनुहुन्छ 90 वर्ष? 80 वर्षको? 70, 60? हात उठाउनु डर लाग्यो क्या, उभाउँदिनँ तपाईँलाई कि तल उठाइरहनु भएको छ कसैले खै है। अब 90 वर्षको वृद्धलाई कसले सुन्दरी भन्ला? कस्तो सुन्दरी दाजु बाबु म त कस्तो सुन्दरी कसले भन्ला? तर यहाँ 90 वर्षको एउटा चाउरी परेको वृद्धलाई प्रभुले हेरेर भन्दै हुनुहुन्छ सुन्दरी छ। के कारणले? बाहिरी मेकअप होइन, भित्र उसको हृदय, अधीनताको हृदय। 4 पदमा भनेको छ, तर नम्र र शान्त आत्माको कस्तो सिँगार? अविनाशी सिँगार। किनभने जति पनि संसारमा दल्ने गरिन्छ, अब दल्नै हुँदैन भने त होइन, फेरि त्यहाँ ठिक्क तरिकाले दल्न सकिन्छ। अब घाममा हिँड्दै हुन्छ, सनस्क्रिन लगाउनु पर्ला होइन, अब के होला अरू, त्यो एउटा सीमित छ। तर तपाईँले एउटा घेराभित्र, सीमाको घेराभित्र रहेर दल्नु भए पनि, अनि संसारको मान्छेहरूले त्यो हजारौँ खर्च गरेर दले पनि त्यो नाश हुन्छ, त्यो धोइन्छ, त्यो जान्छ। अनि मेकअपले कस्तो मान्छेलाई कस्तो बनाउन सक्ने सामर्थ्य छ त्यहाँ मेकअपमा। तर प्रभुले भन्नुहुन्छ यो खालको मेकअप, यो भित्री मान्छेको सिँगार, यो नम्र र शान्त आत्माको, यो अधीनताको आत्माको, यो चाहिँ अविनाशी सिँगार, सिँगारिएको एउटा दुलही जस्तो हृदयको भित्री मानिस हो, जसको मूल्य परमेश्वरको दृष्टिमा कति छ? धेरै छ। त्यसैले 5 पद भन्नुहुन्छ, अनि पुरानो समयमा परमेश्वरमाथि भरोसा राख्ने पवित्र स्त्रीहरूले पनि आआफ्नो पतिको अधीनतामा बसेर यही प्रकारले आआफूलाई के गर्थे? सिँगार्थे। हो, यो हो सिँगार्ने, यसमा हो ध्यान दिने, यसमा हो समय बिताउने, यसलाई हो सोच्ने, यसलाई हो आफूलाई लागू गर्ने। अनि त्यसपछि साराको कुरा गर्नुहुन्छ। साराले आफ्नो अब्राहम आफ्नो पतिलाई प्रभु भनी सम्बोधन गर्थिन्, आज्ञा पालन गर्थिन्। अनि साराले खालि एकचोटि मात्र होइन, उसको जीवन नै आज्ञाकारिताले भरिएको छ भन्ने हामी देख्छौँ वास्तवमा। अब केही पनि कमजोरी छैन सारा भन्नु खोजेको होइन, त्यहाँ कमजोरीहरू छ, गलत निर्णयहरू छन्, तर चरित्र चाहिँ अधीनताको थियो। किनभने अब्राहमको पत्नी हुनु सजिलो थिएन। अब्राहमको पत्नी हुनु र सँगसँगै हिँड्नु सजिलो थिएन। अब्राहम विश्वासका पुरुष थिए, विश्वासद्वारा हिँड्थे। अनि आफूलाई तर्कसङ्गत लाग्ने भन्दा अर्कै खालको निर्णय गरिरहेको थियो अब्राहमले, होइन त? तर्कसङ्गत लाग्ने भन्दा अर्कै खालको निर्णय गरेको थियो, सुम्पिनु पर्थ्यो। अब अहिले बताउँछु के के कुराहरू, उदाहरणहरू। त्यसरी अब्राहम जस्तो व्यक्तिको पत्नी हुनलाई त त्यहाँ धेरै अधीनता चाहिन्छ, उसँग हातेमालो गरेर हिँड्नलाई, सुम्पिनलाई। अनौठो खालको निर्णयहरू गरिरहेछ, मानिरहेछ, साराले आज्ञा पालन गरिरहेछ, अधीनता सुम्पिरहेछ। अनि बाइबलमा थुप्रै स्त्रीहरू छन्, धेरै ईश्वरीय स्त्रीहरू छन्, तर परमेश्वरले सारालाई चुन्नुभयो यहाँ। अब साराको आज्ञाकारिता के केमा थियो यसो विचार गर्न खोजिरहेको थिएँ, के के होला यसो विचार गरौँ न। सारा अब्राहमसँग खास ऊ कुन चाहिँ सहरमा थियो? उर भन्ने सहरमा थियो। उर भन्ने सहर चाहिँ धेरै विकसित हो त्यो बेला। अन्त अहिले हाम्रो पालुङको गाउँ हेरेर त्योभन्दा धेरै विकसित हो त्यही बेला नै उर। त्यहाँ भव्य खालको घरहरू हुन्थ्यो, 2 तला 3 तला घरहरू हुन्थ्यो। अनि यहाँ पालुङमा त भर्खर भर्खर घरभित्र पाइपमा पानी आउने जडान भयो, त्यो त पहिल्यै पाइपको सिस्टम थियो है। अनि घरभित्रै टोइलेटहरू, बाथरुमहरू धेरै सुविधा थियो वास्तवमा। अनि अब त्यो छुट्टै विषय हुन्छ, त्यो त धेरै ठुलो कुरा छ। तर उर चाहिँ धेरै विकसित ठाउँ थियो अनि एकदम राम्रो घर। अब्राहम धनवान थिए, भव्य घरमा बसेको हुनुपर्छ। अब त्यो कुराकानी विचार गर्नु, एक दिन अब्राहम आउँछन् अनि सारासँग कुरा गर्छन्, प्यारी हजुर हामी जानु पऱ्यो यहाँबाट, उरबाट अझै राम्रो ठाउँ भेटाउनु भयो, हामी अमेरिका जाने हो? होइन, हामी कनानमा जाने। कनानमा? ए त्यहाँ गएर जग्गा किन्ने होला, हामी ठुलै घर बनाएर बस्ने होला नि। होइन, पालमा बस्ने हो। पालमा? तपाईँलाई के लाग्छ म पालमा बस्छु? मेरो ओहदा त्यही हो, अब्राहमको पत्नी भएर? होइन, सारा त्यस्तो थिएन, उसले अधीनतामा सुम्पिदियो। अनौठो खालको निर्णयहरू, कस्तो ठाउँमा बसेको चाहिँ पाल बोकेर हिँड्नु भन्नुहुन्छ उहाँ। अनौठो खालको निर्णय उसले सुम्पिदियो। एक दिन फेरि अब्राहम आउँछन्, अब हिँडिसक्यो, प्यारी हजुर मैले एउटा निर्णय गरेँ। के? अब लुतको र हाम्रो भेडा बाख्रा अनि गोठालोको बिचमा झगडा धेरै पर्यो, त्यसैले मैले यसो भन्ने सोचेको छु, लुतलाई चाहिँ तिमी छान सबभन्दा राम्रो जे छ नि, जे छोड्छौ म लिन्छु। ह्याँ, तपाईँ त ऊभन्दा ठुलो हो नि, तपाईँले चाहिँ छान्नुहोस् पहिला भन्न सक्थिनँ होइन र? के गरे यस्तो हुँदैन, हुँदैन, त्यस्तो छैन सारा, तपाईँले भन्नुहोस्, ठिक छ, लुतलाई छान्न दिनुहोस् सबभन्दा राम्रो, अनि तपाईँ जहाँ जानुहुन्छ म पछ्याउनेछु। सारा आज्ञाकारी थियो। फेरि एक दिन आउँछन्, प्यारी हजुर, अब धेरै प्यारी प्रयोग गरिरहेको छु, त्यो राम्रो शब्द हो खास। अनि भन्छन् इसहाकलाई बलिदान चढाउन लानु परेछ। मेरो मुटुको टुक्रा जानै दिन्न, ल म त कुस्तीलाई मेरो ज्यान भएर जानुहोस्। होइन होइन, त्यस्तो छैन, वास्तवमा जानु दिएको छ। प्रभुले भन्नुहुन्छ तपाईँ लान चाहनुहुन्छ, मोरियाको डाँडामा सुम्पिदिने खालको थियो, तपाईँ मेरो प्रभु हुनुहुन्छ। देख्दै हुनुहुन्छ, त्यसै सारालाई छान्नु भएको थिएन। विश्वाससहित हिँड्ने मान्छेको पत्नी हुन गाह्रो छ वास्तवमा, किनभने हाम्रो क्यालकुलेटर नमिल्ने हिसाबहरू देखाउनुहुन्छ अनि त्यही गर्न खोज्नुहुन्छ अनि हामीलाई त झन् गाह्रो हुन्छ। तर प्रभुले भन्नुहुन्छ सारा सुन्दरी थियो किनभने ऊ आज्ञाकारी थियो। कुन कुराले एउटा स्त्रीलाई, एउटा महिलालाई सुन्दरी बनाउँछ? प्रभुले भन्नुहुन्छ उसको यो अधीनताको आत्मा, नम्र र शान्त आत्मा, आज्ञाकारिताको आत्मा। अनि त्यो भित्री जुन त्यो मनोभाव छ, त्यो आज्ञाकारिता छ, त्यो अधीनताको आत्मा छ, त्यो चाहिँ बाहिर 1 इन्ची मोटै पाउडर दले पनि त्योभन्दा बाहिर चम्किन सक्छ। त्यसले राम्रो देखाउँछ वास्तवमा। अनि त्यो सुन्दरता देखिन्छ, त्यो सुन्दरता नाशवान छैन। अनि त्यो सुन्दरता चाहिँ परमेश्वरले नै राम्रो छ भन्नुहुन्छ। ऊ सिँगारिन्छ एउटा दुलही जस्तो। त्यसैले खालि विवाहको दिन मात्रै दुलही बन्ने होइन, हामी हरेक दिन त्यो दुलही चाहिँ सिँगारिनु परेको छ। अनि त्यो चाहिँ अधीनताले मात्र हुन्छ। त्यसैले अधीनतामा कति सुन्दरता छ वास्तवमा, कति ठुलो सामर्थ्य, कति ठुलो आशिष छ कि एउटा अधीनतामा बसेको स्त्रीलाई संसारकै मिस वर्ल्ड जतिसुकै राम्री होस् तुलना गर्नै मिल्दैन। तर प्रभुले भन्नुभएको छ अनुहार राम्रो छ तर बुद्धि छैन भने सुँगुरको थुतुना बुलाकी लगा जस्तै हो। सुनको सुँगुर त सुँगुर हो, सुनको बुलाकीलाई ठम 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 हिँड्यो तर सुँगुर हो, हिलोमा खेल्छ, त्यो सुनधरि फोहोर बनाइदिन्छ उसले। तर उहाँले भन्नुहुन्छ आज्ञाकारी स्त्री चाहिँ हो, ऊ चाहिँ सुन्दर हो, मेरो दृष्टिमा धेरै मूल्य छ, उसलाई मैले धेरै मूल्यवान ठान्छु। त्यसैले कुनै एउटा सुन्दर दिनभन्दा पनि सुन्दरी आज्ञाकारी स्त्री हो। मिठो बास्ना आउने फुलहरू काटेर बुकेट बनाएको होला, तर त्योभन्दा नि मिठो बास्ना आउने चाहिँ एउटा आज्ञाकारी स्त्री हो। किनभने उसको चाहिँ बाहिरी भन्दा उसको भित्री आज्ञाकारिता छ, जसले उसलाई बाहिर पनि राम्रो बनाउँछ अनि ऊ चाहिँ रहिरहन्छ। अनि यस्तो स्त्री चाहिँ पवित्र आत्माले डोर्याएको स्त्री हो वास्तवमा। त्यसै दिदीबहिनीहरू, तपाईँ परमेश्वरको दृष्टिकोणमा धेरै मूल्यवान बन्न सक्नुहुन्छ। तपाईँको बाहिरी सुन्दरताले होइन, भित्री मानिसले। तपाईँको बाहिरी सुन्दरता चाहिँ उमेरसँगै जान्छ, उमेरसँगै जान्छ।
अनि एक दिन त्यो चिहान पुस्न सकिन्छ, हड्डी मात्र बाँकी रहन्छन्। कुन चाहिँ सुन्दरताको कुरा गर्ने, कुन चाहिँ सुन्दर व्यक्ति सधैँ सुन्दर छ र यो संसारमा? जब येशू आउनुहुन्छ अनि हामी उहाँलाई देख्नेछौँ अनि भन्नेछौँ, मानिसको सन्तानमा तपाईँभन्दा सुन्दर कोही पनि छैन, उहाँ सबभन्दा सुन्दर। अनि जो व्यक्तिभित्र उहाँ हुनुहुन्छ ऊ आफै सुन्दर हुन्छ। त्यसैले अधीनताको सुन्दरता चाहिँ रहिरहने सुन्दरता हो। यसले एउटा स्त्रीलाई चम्काउँछ। त्यसैले अधीनता तपाईँको पति जस्तो सुकै होस्, तपाईँ पवित्र आत्माले भरेको हुनुहुन्छ भने त्यहाँ अधीनता देखिनेछ। यदि पवित्र आत्माले भरेको हुनुहुन्न भने तपाईँको पति फेरि जस्तो सुकै असल बुद्धिमान होस्, त्यो कामै गर्दैन, त्यहाँ हुँदैन त्यहाँ। त्यसैले हामीले सिक्यौँ दिदीबहिनीहरू, पतिको जिम्मेवारी पहिला पुरा गरोस् भनेर पर्खिने होइन रहेछ। मेरो पति चाहिँ फलान जस्तो राम्रो होस्, बुद्धिमान होस् भनेर हेर्ने पनि होइन रहेछ। तपाईँ शरीर भएकोले अधीनतामा सुम्पन्नुपर्छ। त्यो हो प्रभुको तरिका। पहिलो कुरा सिद्धायौँ हामीले। पहिलो कुरा के सिद्धायौँ? अधीनता परमेश्वरको इच्छा हो भन्ने कुरा। यो पत्नी अधीनतामा रहने श्रीमती हुनुपर्छ। अब दोस्रो कुरा, पत्नी घर सम्हाल्ने स्त्री हुनुपर्छ। तीतस 2 जाउँ। पत्नी चाहिँ घर सम्हाल्ने स्त्री हुनुपर्छ। तीतस 2 को हामी 3 देखि 5 पद हेरौँ ल। तीतस 2 को 3 देखि 5 पढौँ। तीतस 2 को 3 देखि 5। यही प्रकारले बुढी स्त्रीहरूको चालचलन पवित्रतालाई सुहाउँदो होस्, न झुट्टा दोष लगाउने, न पियक्कड, तर असल असल कुराहरू सिकाउने। त्यसैले बुढी स्त्रीहरूलाई जिम्मा दिनुभएको छ भने उनीहरूले सिकाउनुपर्छ। कसलाई? 4 पद, तिनीहरूले, ती बुढी स्त्रीहरूले, ईश्वरीय बुढी स्त्रीहरूले तरुणी स्त्रीहरूलाई सचेत हुन, आफ्ना आफ्ना पतिलाई प्रेम गर्न, आफ्ना नानीहरूलाई माया गर्न सिकाउन्, आत्मसंयमी, पतिव्रता, अनि कुन शब्द छ त्यहाँ? घर सम्हाल्ने, भला, आफ्ना आफ्ना पतिका अधिकारी हुन, आज्ञाकारी हुन। अधिकारी भने के पढिरहेको छु मैले यहाँ? आमेन नभन्छ दिदीबहिनीहरू। आफ्ना आफ्ना पतिका आज्ञाकारी हुन सिकाउन् कि परमेश्वरको वचनको निन्दा नहोस्। त्यसैले यहाँ हामीलाई स्पष्ट बताउनु भएको छ, एउटा स्त्रीको ठाउँ भनेको अनि उसको सेवकाईको स्थान भनौँ, त्यसरी भनौँ, एउटा स्त्रीको सेवकाईको स्थान चाहिँ विशेष गरी उसको घर, त्यो घर जहाँ उसको पति छ, त्यो घर जहाँ उसको छोराछोरी छ, अनि त्यहाँ उसले आफ्नो एउटा आमाको, एउटा पत्नीको जिम्मेवारी पुरा गरेको चाहनुहुन्छ। अनि यो चाहिँ हामीलाई तीतस 2 बताइएको छ यहाँ। अनि हामी देख्दछौँ यहाँबाट कि एउटा पत्नी, एउटा ईश्वरीय पत्नी, एउटा ईश्वरीय स्त्री पत्नीको लागि परमेश्वरको उच्च बोलावटमध्ये एउटा बोलावट के हो भने उसको घरमा गर्ने सेवकाई हो, आत्मिक सेवकाई हो। त्यसैले बाहिर कति सक्रिय छ त्यो होइन, कतिपल्ट त्यसरी हेरिन्छ, बाहिर कति सक्रिय छ, मण्डलीको सेवामा कति सक्रिय छ, जाने भेट्ने सिकाउने होइन, त्यो देखिने सेवकाई छ, तर नदेखिने सेवकाई धेरै हुन्छ। त्यसैले खालि यहाँ बाहिर सेवकाई के यो देखाउने, तमझम देखाउने, यहाँ जाने त्यहाँ जाने गर्न सक्ने, प्रचार गर्न, त्यो मात्रै ईश्वरीय स्त्री हो भनेर सोच्नु चाहिँ आधा विचार हो। त्यहाँ नदेखिने सेवकाई, ठुलो सेवकाई चाहिँ घरमा छ। हो, त्यो स्त्रीले प्रचार गर्न सक्दिनन् होला, तर उसले एकजना प्रचारकलाई हुर्काउन सक्छ, उसको छोरालाई। उसले प्रचार गर्न सक्दिनन् होला, तर उसको पति यदि प्रचारक हो भने त्यो कामको लागि सहायता गर्न, समर्थन गर्न, स्वतन्त्र बनाउन ऊ तयार हुन्छ। त्यसैले वास्तवमा हरेक यहाँ घर सम्हाल्ने हरेक स्त्री चाहिँ घरको इन्जिनियर हुनुपर्छ, घरमा काम गर्ने। अहिलेको समस्या के हो विश्वव्यापी भने आमाहरू घरमा छैनन् अहिले, जसको विशेष गरी साना बाबु नानीहरू छ हुर्काउनु पर्ने, घरमा छैनन्। अनि कि त अर्कैलाई जिम्मा दिएको छ, कि अरू मान्छेलाई स्याहार्न छोडेको छ, हजुरबा हजुरआमासँग छोडेर उनीहरू विदेश गएका छन्, कि त मन्टेश्वरीमा हालिदिएका छन्। एउटा कुरा घर सम्हाल्ने, अनि त्यसैले स्त्रीको सेवकको स्थान घर हो भन्न खोजेको चाहिँ अब घर चाहिँ उसलाई झ्यालखाना जस्तो हुनुपर्छ, त्यहीँ भित्र मात्र हुनुपर्छ, बाहिर निस्किनु हुन्न भन्न खोजेको होइन, होइन, त्यो भन्नै खोजेको होइन। तर के भन्न खोजेको भने घरको सेवकाईले एउटा स्त्रीलाई आनन्द दिनुपर्छ, उसलाई पूर्णताको महसुस हुनुपर्छ घरको सेवकाई। यो प्रभुको तरिका हो यहाँ। अनि यहाँ जुन यो घर सम्हाल्ने भन्ने शब्द छ, यहाँबाट यसको अर्थ बताउँछु, तर यहाँबाट के हामी देख्छौँ भने यो स्त्रीको मुख्य स्थान, उसको उपस्थिति, उसको सेवकाई चाहिँ घरमा हुनुपर्छ, घरको क्षेत्रभित्र। अनि उसभित्र यो उत्कट चाहना हुनुपर्छ, यो ईश्वरीय चाहना हुनुपर्छ। उसले भन्नुपर्छ म यो घर सम्हाल्नेछु। घर भनेको खालि अब इँटाले बनेको होइन भनेर सकेदेखि यो परिवार हो, पति अनि छोराछोरीहरू, त्यो अनि त्यहाँ म सक्रिय हुन चाहन्छु। किनभने स्त्रीको लागि प्रभुको पहिलो इच्छा चाहिँ घर सम्हाल्ने हो। भजनसङ्ग्रह 113, अनि यहाँ फर्किन्छ फेरि 113 हामी छौँ। उहाँको इच्छा चाहिँ एउटा ईश्वरीय स्त्रीको कुरा गरिरहेको छु है, जसले प्रभुलाई चिनेको छ, चिनेको छैन भने पहिलो इच्छा त प्रभुलाई चिन्नुहोस्। म कहाँ हो उहाँले भन्नुभएको छ, म विश्राम दिनेछु, मनमा विश्राम पाउनेछौ तिमीहरूले। तर एउटा ईश्वरीय स्त्रीको लागि तपाईँले भन्नु मेरो लागि प्रभुको इच्छा के हो? यो हेर्नुहोस् 113 को 9 पद, 113 को 9 मा लेखेको छ, उहाँले बाँझी स्त्रीलाई घर गर्ने र छोराछोरीहरूकी हर्षित आमा तुल्याउनुहुन्छ। अनि के गर? उहाँको स्तुति गर। यो घर गर्ने, घर सम्हाल्ने। अब तीतसमा फर्क्यौँ अनि यहाँ घर सम्हाल्ने शब्दको अर्थ हेर्न खोज्छौँ। यो चाहिँ यो घर सम्हाल्ने भन्ने शब्द चाहिँ ग्रिकमा यो पनि दुईटा शब्द मिलेर बनेको छ। अब नेपालीमा पनि दुईटा शब्द छ घर सम्हाल्ने, तर ग्रिकमा चाहिँ दुईटा शब्द मिलेर बनेको एउटै शब्द हो यो, इकोरोस भन्छ। इकोरोस दुईटा शब्द, त्यहाँ चाहिँ इकोस भन्ने शब्द छ अनि उरोस भन्ने शब्द छ। इकोस भनेको चाहिँ घर भन्ने अर्थ लाग्छ, घर, अनि उरोस, अनि यहाँ पनि घर नै भन्ने अनुवाद छ, ठिक छ। उरोस भनेको चाहिँ यसको अर्थ चाहिँ रक्षक, यसैले यहाँ सम्हाल्ने भनेर अनुवाद गरेको छ। त्यसरी इकुरोस यसको अर्थ हो घरको रक्षा गर्नेवाला, घरको पहरा दिने, घरको रक्षक, अर्थात् घरको हेरचाह गर्नेवाला, घरायसी कुरामा झुकाव भएको, घरायसी जिम्मा लिन सक्ने। हेर्नुहोस्, प्रभुले हरेकलाई जिम्मेवारीहरू सुम्पिनु भएको छ। मण्डली अगुवालाई बगालको जिम्मा सुम्पिनु भएको छ, बुबा आमालाई छोराछोरीको जिम्मा सुम्पिनु भएको छ, देशको नेतालाई देशको जिम्मा सुम्पिनु भएको छ, बुबालाई परिवार सुम्पिनु भएको छ भने स्त्रीलाई चाहिँ के सुम्पिनु भएको रहेछ? घर। के हो तपाईँलाई सुम्पिनु भएको कुरा? अनि स्त्रीहरू चाहिँ घर सम्हाल्ने भएको उहाँ चाहनुहुन्छ, विश्वासयोग्य भएको चाहनुहुन्छ। मोशा चाहिँ परमेश्वरको सारा घरमा विश्वासयोग्य थिए, युसुफ पोतिफरको घरमा विश्वासयोग्य थिए, अनि स्त्री चाहिँ उसको आफ्नो घरमा विश्वासयोग्य हुनुपर्छ, विश्वासयोग्यता साथ गर्नुपर्छ। यहाँ चाहिँ यसरी भनेको छैन फेरि यो घर सम्हाल्ने भन्ने शब्द चाहिँ ग्रिकमा यस्तो खालको शब्द छैन। इकोस अनि एर्गोन भन्ने शब्द छ। एर्गोन भनेको काम, काम, काम। त्यसैले घरमा काम गर्ने त्यस्तो खालको शब्द होइन यो। यो घर सम्हाल्ने, यसको मतलब पतिहरूले के बुझ्नुपर्छ भने पत्नीहरू चाहिँ खालि घरमा भाँडा माझ्ने, खाना पकाउने, लुगा धोइदिने होइन, त्यो बरु काम गर्ने मान्छे ल्याउनुहोस्, त्यस्तो मात्रै चाहिएको भने विवाह गर्न तपाईँ योग्य हुनु त्यसरी सोच्नुहुन्छ। ऊ खास घर सम्हाल्ने, उसलाई घर जिम्मा दिनुभएको छ तपाईँले, अनि त्यस अन्तर्गत पर्ला भाँडा माझ्ने, पकाउने, खानिदिने पर्छ सबै, तर त्यही मात्र सोच्नुहुन्छ भने सोचाइ धेरै कम छ तपाईँको। स्त्रीहरू चाहिँ घर सम्हाल्ने हो, एउटा ईश्वरीय पत्नी, ईश्वरीय आमा भएर गर्ने जिम्मेवारीहरू छ त्यहाँ। त्यसै घर सम्हाल्ने भनेको चाहिँ दुईवटा कुरा, ईश्वरीय पत्नी, ईश्वरीय आमा, त्यो हुनुपर्छ। पतिलाई के गर्ने? प्रेम गर्ने, आदर गर्ने, सहायिका हुने, अधीनतामा सुम्पने। नानीहरूलाई के गर्ने भने चाहिँ आफ्ना नानीहरूलाई माया गर, तालिम देऊ, सिकाऊ, आत्मसंयमी हुँदै यो काम गर, सचेत हौ, मनलाई वशमा राख, पतिव्रत हौ, पतितर्फ झुकाव भएको, आज्ञाकारी हौ। यो हो घर सम्हाल्ने भनेको नि, यही छ सबै अर्थ। घर सम्हाल्ने हो, त्यसको अर्थ के हो? 4 पददेखि फेरि हेरौँ। तिनीहरूले तरुणी स्त्रीहरूलाई सचेत हुन, आफ्ना आफ्ना पतिलाई के गर्न? प्रेम। यो हो घर सम्हाल्नु भनेको। आफ्ना नानीहरूलाई माया गर्ने, आत्मसंयमी, पतिव्रता, घर सम्हाल्ने, भला, आफ्ना आफ्ना पतिको आज्ञाकारी हुनु, यो हो घर सम्हाल्ने भनेको। आफूलाई पतिव्रता राख्दै, आफूलाई शुद्ध राख्दै पतिको मुकुट बन्छिन् ईश्वरीय स्त्री। किनभने कति स्त्रीहरूले आफूलाई शुद्ध नराखेकोले, पतिव्रता नभएकोले घरहरू बर्बाद भएको छ अनि घरलाई सम्हालेको छैन। त्यसैले पनि पावलले यहाँ पतिव्रता हुनुपर्छ र घर सम्हाल्ने हुनुपर्छ भने एकै साथ राखेको। पतितर्फ विश्वासयोग्य छैन भने घर कहिले सम्हाल्न सक्दैन उसले।
अनि घर सम्हाल्ने भनेको चाहिँ आफ्नो पतिको कमाइलाई होसियार साथ प्रयोग गर्ने, बचाउन खोज्ने हो, त्यसलाई आर्थिक अवस्थालाई चुस्त र दुरुस्त राख्न खोज्नु हो। व्यर्थको खर्चालो हुँदैन हो। अनि खासो चुलोभित्र मात्र सीमित पनि छैन वास्तवमा, घरको आर्थिक लाभको लागि बाहिर पनि हात लम्काउने खालको व्यक्ति हो। एकैछिन हामी हितोपदेश 31 जाउँ त। यहाँ गुणवती स्त्रीको कुरा देख्छौँ हामी। खास घर सम्हाल्नु भनेको के हो? यो हो। हितोपदेश 31 अध्याय 31 को 10 पददेखि। 31 को 10 हामी देख्छौँ यो गुणवती स्त्री चाहिँ बिरलै पाइने कुरा हो। पढौँ 31 को 10, गुणवती स्त्री कसले पाउन सक्छ र? किनकि उसको मूल्य त लाल मणिहरूभन्दा बढी धेरै धेरै बढी हुन्छ। त्यसैले गुणवती स्त्री बिरलो छ, बिरलो छ, थोरै छ। एक त यो वर्तमान दुष्ट संसार अनि अविश्वास अनि अधर्ममा लागिरहेको संसारमा विश्वासीहरू नै थोरै छन्, हैन? पहिले थोरै भइसक्यो विश्वासीहरू, झन् त्यसमा भित्र पनि गुणवती स्त्रीहरू झन् थोरै छ। यो गुणवती स्त्री चाहिँ भरोसा योग्य छ। अर्को कुरा 11 पद, त्यो ऊ बिरलै छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ ऊ भरोसा योग्य छ। अनि 11 पदमा उसको पतिले निर्धक्क भएर उसमाथि भरोसा राख्छन्। त्यो अहिलेको त्यो पास्टर जस्तै सबै चेक सिधै श्रीमतीलाई जान्थे, सब गर्छ उसले, निर्धक्क भएर भरोसा राख्ने, भरोसा राख्छन्। यसले गर्दा उनलाई लाभको घटी हुँदैन। उसले आफ्नो जीवनभरि नै उनको कुनै खराबी होइन, भलाइ मात्र गर्नेछ। है, त्यसैले तपाईँले आफ्नो पतिको कुरा काट्दै हुनुहुन्छ, अर्को मान्छेको सामु आफ्नो पतिलाई होच्याउनुहुन्छ भने तपाईँले भलाइ गर्नुभएको छैन, वास्तवमा खराबी गर्नुभएको छ। अनि साथै तेस्रो कुरा, ऊ चाहिँ सक्रिय छ, धेरै सक्रिय छ। 12 पद, उसको सक्रियता कहाँ देखिन्छ? पहिले 12 पद पढौँ। उसले आफ्नो जीवन, 13 पदमा आउनुहोस्, 13 पद, उसले ऊन र सन खोज्छे अनि खुसीसित आफ्ना हातले काम गर्छे। ऊ याङ याङ गर्ने खालको छैन काम गर्नलाई, खुसीसित काम गरिरहेछ। 14 पद, आफ्नै आफ्नै हातले काम गर्ने खालको छ। 14 पद, ऊ चाहिँ आफ्नो परिवारको भोजनको बारेमा सोच्ने खालको स्त्री छ। 14, ऊ व्यापारीका जहाजहरू जस्तै छ, टाढा टाढाबाट उसले भोजन वस्तुहरू ल्याउँछ। रात नबितिकनै ऊ उठ्छे पनि र आफ्नो घरानालाई भोजन दिन्छे र आफ्ना दासीहरूलाई काम बाँडिदिन्छे। त्यसैले ऊ चाहिँ भोजनको बारेमा सोच्ने। कति घरहरूमा सोचिँदैन खास। बच्चाहरू स्कुल जान्छन्, जहिले चौचौ दिएर पठाउँछ, सजिलो छ, 20 रुपियाँमा पाइहाल्छ, पकाउनु परेन, सोच्नु परेन, चौचौ लैजाऊ। भोलिपल्टले फेर्नु पऱ्यो तिमीलाई, ल चौचौसँग भुजा मिसाएर लैजाऊ। पर्सिबाट फेरि फेर्नु पऱ्यो, अब भुजासँग चौचौ मिसाएर लैजाऊ। अझै फेर्नु पऱ्यो, चौचौ पकाएर पठाउँछु म। फेर्नु पऱ्यो फेरि चौचौलाई म झोल नहाली पठाउँछु। अर्कोचोटि म पानी पऱ्यो झोल बनाएर पठाइदिन्छु। अनि खानेकुराहरू पनि राम्रोसँग सोचेको छैन, यति धेरै तेल हालेर पकाइएको हुन्छ, खायो रातभरि सुत्न सकिँदैन। हो, व्यवहारिक कुरा सोच्नुपर्छ कसरी पकाउने, धेरै तेल हाल्दै मिठो हुन्छ भन्ने होइन। सोच्नुहोस् खास मैले कति तेल हाल्नुपर्छ, यहाँ थोरै तेल हाल्नको फाइदा छ, मेरो पतिको पैसा बच्छ यहाँ, तेल एक महिनाको तेलले मैले 2 महिना खाने होला, 3 महिना खाने होला, अर्को स्वास्थ्य पनि बच्छ। त्यसले खानदिने बारेमा सोच्नुपर्छ, जहिले पनि त्यही तरकारीमा तिउन, त्यही तरकारीमा तिउन होइन भन्नु खोजेको महँगो खानु पर्दैन खास, त्यसलाई मिठो बनाउन सकिन्छ। त्यसैले यहाँ भनेको छ, टाढा टाढाबाट उसले भोजन वस्तुहरू ल्याउँछ। अहिले चाहिँ के गर्छ भने अर्डर गर्छन् अनलाइनबाट, फुडमार्टबाट, होइन, के के मेरो भोज रे तेरो भोज रे अनलाइनबाट मगाइदियो, त्यही हो टाढा टाढाबाट होइन, त्यस्तो होइन। त्यसैले व्यवहारिक रूपमा एउटा गुणवती स्त्री उसले सोचिरहेछ मैले कस्तो खान दिने। कहिले यसो सोच्नुहोस्, मेरो श्रीमानलाई के मनपर्छ, के खानु मन लागिरहेछ। श्रीमानले कहिले मलाई यस्तो पो खानु मन लाग्यो भन्यो भने होइन यो पकाएको छु यो खाऊँ, उसको इच्छा त मऱ्यो, ठिकै छ, अर्कोचोटि सोचिदिनुहोस् ल, ठिक छ, सोचिदिनुपर्छ कहिलेकाहीँ। नत्र कहिले के हुन्छ नि, मैले जे पकाएको छु त्यही खानुपर्छ, अब खानु त पर्छ, नखाइ त के गर्ने फेरि हामी छतको कौसीमा कसले ल्याइदिने आउलाई। तर सोचिदिने कुरा खास यो ऊ रात नबितिकै नै उठ्छे। कारण के हो भने खुवाउनु परेको छ। त्यसरी गुणवती स्त्री, यो घर सम्हाल्ने भनेको यो हो खास। जे छ त्यसलाई पनि मिठो तरिकाले पकाउन सकिन्छ, फरक तरिकाले पकाउन सकिन्छ। घरभित्र मात्र होइन, ऊ बाहिर पनि सोच्ने खालको स्त्री हो। त्यसैले यहाँ घर सम्हाल्ने भनेको चाहिँ घरको ढोका श्रीमानले फेरि त अर्को चाहिँ घरको चुकुल लाएर जानु होला, फेरि यहीँभित्र होइन। हेर्नुहोस् त, यहाँ ऊ त बाहिर पनि सक्रिय छ, परिवारलाई आर्थिक रूपमा टेवा दिनलाई सोचिरहेछ उसले। हेर्नुहोस् त यहाँ 16 पद, उसले जमिनको विषयमा सोध्छे र त्यो किन्छे आफ्ना हातको कमाइले। हो, ऊ त कमाउने खालको स्त्री रहेछ। आफ्नो हातको कमाइले उसले दाखबारी लगाउँछे। तपाईँले भन्नु त धनी जस्तो छ, मसँग त्यत्रो जग्गा किन्ने पैसै छैन, त्यो भन्नु खोजेको होइन। त्यो सक्ने हो भने त्यो गर्नु राम्रो सोच्नु। त्यसैले अलिक सक्रिय खालको सोच्ने खालको व्यक्ति हो। जहिले पनि एउटै सोचाइराखेर खालि बिहान भात पकाउने, भाँडा माझ्ने, बेलुका भात पकाउने, भाँडा माझ्ने, दिउँसो कपडा, त्यति मात्र होइन। ऊ सोच्ने खालको स्त्री हो। कसरी मैले यो परिवारलाई आर्थिक रूपमा सहायता गर्न सक्छु, कसैको जमिन बरु के भन्छ त्यो लिएर, भाडामा लिएर त्यही भन्छ नि त यहाँ, बन्दकी अध्याय कति अब धेरै सोध्दिनँ म यहाँ, फेरि 10वटा शब्द आउँछ। अध्यायमा, भाडामा, बन्दकी जे हुन्छ सक्रिय हुने। एकजना महिला स्त्री चिन्छु, उहाँ चाहिँ अब कोठामा बस्न एउटा घरमा कोठा छ, अब त्यहाँ बारी त छैन तर त्यो साहुको चाहिँ छेउमा बारी भएकोले अनुरोध गरेर यति म गर्छु। परिश्रमी छ, किनभने अलिकति मैले उमारेँ भने यहाँ कमाइलाई सहायता हुन्छ, खर्चहरूमा सहायता हुन्छ। त्यसैले भोजनको बारेमा सोच्ने, बाहिर सोचिरहेछ उसले, दाखबारी लगाइरहेछ, परिश्रम छ। ऊ खालि घरको काम मात्र बाहिर पनि गर्न तयार छ। है, अहिलेको समस्या के हो भने दिदीबहिनीहरू नङ्ग्रा खियाउनलाई गाह्रो छ अहिलेको यो आधुनिकरण भएकोले नङ्ग्रा खियाउनलाई धेरै सफरानी। अब गर्नुपर्छ त्यति हो। दाखबारी उसले लगाइरहेछ, आफै दाखबारी लगाइरहेछ, काम गरिरहेछ। 17 पद पनि हामीहरू उसले आफ्नो कम्मर बलले कसेर आफ्नो पाखुरा बलियो पार्छे। आफ्नो कमाइ राम्रो छ भनी उसले थाहा गर्छे। राति उसको बत्ती निभ्दैन। के गरिरहेछ? दिनभरि त परिश्रम गरिरहेछ, राति के गर्दैछ? उसले चर्खामा आफ्नो हात लगाउँछ र आफ्नो हातले कतुवा समाउँछ। अनि के छ ऊ चाहिँ लिनुभन्दा दिनु असल हो भनेर बुझेको छ। अनि अरूलाई दिन सक्नलाई उसँग केही छ। 20 पद, ऊ दिने खालको हो, ऊ दयालु किसिमको दिने खालको व्यक्ति हो। 20 पद, उसले गरिबको निम्ति आफ्नो मुठी खोल्छ, खाँचोमा परेका आफ्ना हात बढाउँछ। ऊ दिन तयार खालको व्यक्ति हो, दिन सक्ने। यहाँ अब श्रीमानको कमाइले दिइरहेको होइन, ऊ आफ्नै कमाइले दिइरहेछ। यहाँ म अलिक कमाएको छु नि, म दिन चाहन्छु यहाँ उसलाई, ऊ साँच्चै गरिब हो, मलाई थाहा छ। त्योभन्दा तपाईँ घरमा कोही कागज लिएर आउनु, हजुर हेर्नु त मेरो यहाँ कागज छ, म यो फलानु बिरामी छ, पैसा दिनुहोस् भने त्यतिकै नदिनु, त्यो झुट हो, त्यो तपाईँलाई फसाएको। नत्र कति के विचार हुन्छ नि, हामी विश्वासी भएपछि हामी दिनुपर्छ होइन। भजन 112 भनेको छ धर्मीजनले दिन्छ तर सुझबुझले काम गर्छ उसले, यत्तिकै दियो माग्यो भन्दैमा दिने खालको होइन। अनि के छ, ऊ डराउँदिन। 21 पद, डराउँदिन। 21 र 22, किनभने ठिक समयको लागि ठिक वस्त्रहरू तयार पारिसकेको छ उसले, पहिल्यै सोच्ने व्यक्ति हो। आफ्नो घरानाका लागि ऊ हिउँसँग डराउँदिन, किनकि उसका घरानाका सबैजनाले सिन्दुरे वस्त्र पहिरेका छन्। ऊ आफैले बुट्टादार चादरहरू बनाउँछ, उसका वस्त्रहरू मिहिन मलमल र बैजनी रङ्गका हुन्छन्। सक्नुहुन्छ नि, उनले मोजाहरू बनाउन सिक्नुहोस्, पन्जाहरू काम लाग्छ, श्रीमानलाई काम लाग्छ, छोराछोरीलाई काम लाग्छ। पहिले बनाउनुहोस्, जाडोभन्दा पहिले तयार गर्नुहोस्। यस्तो खालको हो यो घर सम्हाल्ने हो भने त्यो उसले त्यो सोचिरहेको छ, अब जाडो आउँदैछ, मैले के बनाइदिउँ मेरो श्रीमानलाई, के लगाइदिउँ मेरो छोराछोरीलाई, त्यसरी सोच्ने खालको सक्रिय खालको स्त्रीको कुरा गर्दै हुनुहुन्छ यहाँ। सबै श्रीमान तिमीले सोच्नुपर्छ, तिमी कस्तो नसोच्ने होइन, त्यो आफ्नो काम छ, तर तपाईँको काम घर सम्हाल्ने हो, घरमा कसलाई के चाहिएको छ पहिले सोच्ने, तयार हुने। अनि फलस्वरूप ऊ चाहिँ आदरयोग्य स्त्री हो। 23 पद, जब उसको पति देशका प्राचीनहरूका बीचमा बस्छन् तब मूल ढोकाहरूमा उनी चिनिन्छन्। ओहो, फलानाको श्रीमान, श्रीमतीबाट चिनिरहेछ यहाँ, फलानाको श्रीमान। उसले मलमलको लुगा बनाउँछ र बेच्छे अनि व्यापारीहरूका पेटीहरू पठाउँछे।
त्यसैले हातमा सिप सिक्नुहोस् केही, दिनभरि यत्तिकै सुतेर बस्नुभन्दा। कति स्त्रीहरू सुत्न रुचाउँछन्। अब काम गर्ने त श्रीमानहरू मैले भाँडा माझ्दै सिद्धिहाल्यो नि, एक निन्द्रा सुत्छु भने 2 घन्टा 3 घन्टा सुत्ने। समयहरूलाई प्रयोग गर्न सिक्नुपर्छ। सुत्ने समय आफ्नो छ, तर ऊ यहाँ सक्रिय छ। ऊ सुतेर बस्ने खालको व्यक्ति होइन। यहाँ लुगा बनाएको छ, बेचेको छ, व्यापारीहरूका पेटीहरू पठाएर छ, शक्ति र सम्मान उसको पहिरन हो। अनि ऊ आउँदो दिनको विषयमा हाँस्छे। अनि के छ 26 पद, ऊ बुद्धिमानी पनि छ। हेर्नुहोस् त, श्रीमानलाई बुद्धिमानी सल्लाह दिन सक्ने खालको व्यक्ति हो। बुद्धिमानी साथ उसले आफ्नो मुख खोल्छ, यत्तिकै प्यार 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 होइन, होइन होइन, त्यस्तो होइन। यहाँ श्रीमानलाई होच्याउने, श्रीमानलाई भत्काउने, अनि के मैले जानेको छु गर्दै कोही कोही स्त्रीहरूको आफ्नो श्रीमानलाई हेर्दा पनि यसरी हेरेर हुन्छ। मैले देखेको छु साँच्चै, तपाईँले देख्नुभएको होला। अब उसको आँखामै आदर छैन वास्तवमा, अब मुखले त के भन्ला झन्। यो स्त्री चाहिँ बुद्धिमानी छ अनि उसले मुख खोल्दा त्यो बुद्धि छ। अनि भन्छ उसको जिब्रोमा दयाको व्यवस्था पाइन्छ। उसले आफ्नो घरानाका चालहरू ध्यानपूर्वक हेर्छे र अल्छेपनाको भोजन खाँदिन। मैले पकाइदिने मात्र होइन। त्यसैले हो, ऊ परिश्रमी छ नि, उसको ओठमा बुद्धि छ, उसले आफ्नो श्रीमानलाई बुद्धिमान सल्लाह दिन सक्छन् ठिक तरिकाले। किनभने यहाँ भनेको उसको के भनेको छ यहाँ कहाँ पुग्यो, 26 पद, उसको जिब्रोमा के को व्यवस्था छ? दया, कठोरता होइन, घमण्डको व्यवस्था होइन, मै जान्ने मै सुन्ने भन्ने खालको होइन, दया छ। श्रीमानको कुनै कमजोरी भयो त्यहाँ निर्णयमा, उसको दया छ त्यहाँ, दया साथी बनिरहेछ उसले। फलस्वरूप के छ? अब बाहिरकाले त धन्य कि भनिसक्यो उसलाई, होइन त, अघि त्यहाँ मूल ढोकामा। अब घरभित्रकोले धन्य कि भन्दैछ। त्यसैले मुख्यतः घरभित्रकोले, अब कति त जति गरे पनि देख्दैन, त्यो फरक कुरा हो, अविश्वासी छन् भने। तर विश्वासी छन् भने उनीहरूले यसरी भन्नुपर्छ 28 पद, उसका छोराछोरीहरू उठ्छन् र उसलाई धन्य के भन्छन्, उसका पतिले पनि यसै भन्छन् र उसको प्रशंसा गर्छन्। तपाईँले त्यसो सुन्नुभएको छ आफ्नो पतिबाट, तिमी धन्य के हौ? अनि पतिहरू यदि यो भएको छ भने तपाईँले भन्नुभएको छ कहिले कि तपाईँ पनि जति गरे नदेख्ने खालको हुनुहुन्छ, कठोर, तिमी धन्य के हौ? त्यसैले घर सम्हाल्नु भनेको यो हो, यो घर सम्हाल्नु भनेको। त्यसैले घर सम्हाल्ने स्त्री कस्तो हो भने पतिको अधीनमा रहेर घरको रक्षा गरिरहेछ। स्त्रीको प्रमुख जिम्मेवारी घर हो भन्ने उसले बुझेको छ। अनि एउटा घर सम्हाल्ने स्त्रीले, एउटा पत्नीले अनि आमाले घरको माहौललाई यस्तो बनाउँछिन् कि तिनी नहुँदा त्यो घर सुनसान लाग्छ, त्यो घरै होइन जस्तो महसुस हुन्छ, के भएन के भएन जस्तो। अन्त अहिले त यो समयहरू खराब छ, श्रीमानहरू श्रीमती चाहिँ माइत गएको दिन खुसी हुन्छन् खास। यो कति दुष्टता है वास्तवमा, कति दुष्टता हो, गयो भने खुसी हुने होइन। तर ईश्वरीय परिवार त्यस्तो हुनु हुँदैन, ऊ नहुँदा शून्य लाग्नुपर्छ तपाईँलाई। अनि हो, जब एउटा पत्नीले यसरी व्यवहार गर्छ, उसको घर चाहिँ एउटा गवाही बन्छ, सामर्थ्य, प्रभुको सामर्थ्य गवाही बन्छ। संसारको स्त्रीले यसरी सोच्दैन, कहिले पनि सोच्दैन, यसरी सिकाइएको पनि छैन, अनि यसरी सोच्नलाई उनीहरूले परमेश्वरलाई पाएका पनि छैनन्। त्यो त उनीहरूको आफ्नो ठाउँमा छ, तर तपाईँहरूले त जान्नुभएको छ, अब सिक्नु भएको छ। नजानेर नगरे फरक कुरा, उनीहरूलाई किन हामी दोष लगाउने? हामी आफैलाई जान्छौँ, मैले जानेको छु, मलाई सिकाइएको छ, अब म के गर्ने हो, कसरी गर्ने हो मैले व्यवहार, मैले कसरी घर सम्हाल्ने व्यक्ति हुने हो। अब थोरै समय बाँकी छ, तेस्रो कुरा पनि हामी सिधाइहालौँ। तेस्रो कुरा, बाइबलीय महिला अधीनतामा हुन्छ, घर सम्हाल्छ। तेस्रो कुरा चाहिँ हो छोराछोरीलाई हुर्काउने महत्त्वपूर्ण जिम्मेवारी वहन गर्छ, छोराछोरीलाई सिकाउँछ उसले। यो 31 अध्यायमै छौँ हामी, यहीँ बसौँ, नजाउँ। एक पद हेरौँ, एक पद। एक पद। राजा लमुएलका वचनहरू अर्थात् भविष्यवाणी जो उनकी आमाले उनलाई के गरेकी थिइन्। यो एकजना आमा रहेछ। यो लमुएल भनेको चाहिँ शमूएलको कुरा गरेको ए होइन, कसको कुरा गरेको? सुलेमानको कुरा गरेको। मैले साँच्चै मिस्टेक गरेँ, जिस्काएको होइन, सुलेमानको कुरा गरेको। यो लमुएलबाट शमूएल आइहाल्छ यहाँ।
त्यही भएर सुलेमानको कुरा गरेको हो, सुलेमानको आमाको कुरा गरिरहेछ यहाँ। अनि भनेछ सुलेमानको आमाले बेत्सेबाले उनलाई के गरेको रहेछ? सिकाएको रहेछ। त्यसले हितोपदेशमा धेरैचोटि भनेको छ सुलेमानले नै, आफ्नी आमाको अर्तीलाई, आमाको व्यवस्थालाई नबिर्स, बुबाको आज्ञालाई, आमाको अर्तीलाई नबिर्स। आमा सिकाउने व्यक्ति हो, आमा प्रचारिका हुनुपर्छ। खास त्यो हो प्रचार हुने सबभन्दा पहिला। दिव्य सङ्गतिमा सिकाउने जिम्मेवारी ठुलो छ, तर पहिला तपाईँले सिकाउनु पर्ने, तपाईँले प्रचार गर्नुपर्ने तपाईँको छोरालाई हो। एकजना प्रचारक धेरै प्रख्यात हुनुहुन्छ, डाक्टर जर्ज क्याम्बेल मोर्गन, नाम सुन्नुभयो होला, जी क्याम्बेल मोर्गन। उहाँको चारजना छोराहरू छन्, सबै चारैजना प्रचारकहरू भए, उहाँ आफै पनि प्रचारक हुनुहुन्थ्यो। अनि उनीहरू सानै हुँदाखेरि त्यहाँ घरमा कोही एकजना व्यक्ति आउनुभएको रहेछ। अनि जब सबै परिवार त्यहाँ जुटिरहेको थिए जुट्ने ठाउँमा, अनि एकजना छोरा हावर्ड भन्ने छोरा, उहाँलाई चाहिँ त्यो व्यक्तिले प्रश्न गरेछ, हावर्ड, तिम्रो परिवारमा अब त्यो सबै प्रचारक छ, विवाह भइसकेपछि जस्तो लाग्छ यो, विवाह भइसकेपछि अब बुबा प्रचारक, चारजना छोराहरू प्रचारक, त्यहाँ पारिवारिक जमघट भएको बेलामा सोधियो, तिम्रो परिवारमा सबभन्दा महान प्रचारक चाहिँ को होला? तिमीहरू चारजना छोरा छ, बुबा पाँचजना होइन त, को होला महान प्रचारक? अब हावर्डले आफ्नो बुबालाई एकदम आदर गर्थ्यो, एकदम सम्मान गर्थ्यो। प्रभु चाहिँ भोलि हामी त्यो हेर्नेछौँ छोराछोरीले गर्ने आदरहरू। अनि उहाँलाई बुवालाई हेऱ्यो हावर्डले, अनि भन्यो, एउटै शब्दमा जवाब दियो, यो घरको सबभन्दा महान प्रचारक को हो? उसले भन्यो, आमा हो, उसको आमा हो। किनभने त्यो आमाले सिकाउँदै सिकाउँदै हुर्काएको थियो। अनि उसले भन्थ्यो, मेरो बुबाभन्दा नि राम्रो प्रचारिका मेरो आमा हो। खास बाहिर प्रचार गर्ने खालको तरिकाले होइन, घरमा हामीलाई सिकाउनु भएको आमाले हो। त्यसैले हामीलाई चाहिँ प्रचारिका आमाहरू चाहिएको छ, पुलपिटमा त होइन, घरहरूमा, परिवारहरूमा यस्तो आमाहरू जो आफ्नो छोरालाई तालिम दिन, सिकाउन तयार हुन्छन्, इच्छुक हुन्छन्, अनि मौका खोज्छन् सिकाउनलाई। ऊ घरमा किन छ? सिकाउनलाई छ आफ्नो छोराछोरीलाई, कसरी जिउने यो पापी संसारमा, कसरी व्यवहार गर्ने, उसको छोराहरू कसरी हुर्कने, कसरी जैतुनका रुखहरू चाहिँ फलवान हुने, आमाको काम हो त्यो। अनि 31 अध्यायमा चाहिँ हामी यस्तै एउटा आमालाई देख्छौँ, सुलेमानको आमालाई, जसले आफ्नो छोरालाई सिकाएकी छिन्। एक पदमा हेरौँ त, यो कस्तो खालको आमा हो? यो आमा चाहिँ आफ्नो छोराछोरीप्रति बोझ बोक्ने खालको आमा हो। हेर्नु त यहाँ एक पद, राजा लमुएलका वचनहरू अर्थात् भविष्यवाणी जो उनकी आमाले उनलाई के गरेकी थिइन्? सिकाएकी थिइन्। भनेपछि उसको आमाको हृदयमा के रहेछ? एउटा बोझ रहेछ। के गर्ने बोझ रहेछ? सिकाउने बोझ रहेछ। अनि छ नि हितोपदेश कस्तो अचम्मको छ भने यो बुबाको बुद्धिमान वचनबाट सुरु हुन्छ, हे मेरो छोरा, अनि आमाको बुद्धिमान वचनहरूमा अन्त्य हुन्छ। हामीलाई के सिकाइरहनु भएको छ भने सिकाउने कुरा चाहिँ बुबा र आमा दुवै नै महत्त्वपूर्ण छ, दुवैतर्फबाट यो हुनुपर्छ। अनि आमा चाहिँ आफ्नो छोराछोरीप्रति बोझ भएको, सिकाउने बोझ भएको स्त्री हो। दोस्रो कुरा यो आमाकोबाट के सिक्छौँ भने यो आमा चाहिँ आफ्नो छोरालाई परमप्रभु कहाँ अर्पण गरेकी आमा हो। दुई पद हेरौँ त यहाँ, हे मेरा छोरा के, हे मेरो गर्भका छोरा के, मेरा केहरूका छोरा, भाकलहरूका छोरा के। यसरी यहाँ यो छोराको विषयमा के भाकल गरेकी छ जस्तो छ उसले। सरल अर्थमा बुझ्न सक्छौँ, उसले आफ्नो छोरालाई अर्पण गरेको छ। त्यसैले आमा बन्नुभन्दा पहिला अर्पण गर्न सिक्नुपर्छ। अनि खास यो बाल अर्पण भन्ने कुरा कति चर्चहरू रीति मात्र छ, जन्मेपछि नाम राख्न आइदिनु, बाल अर्पण कार्यक्रम गरौँ। बाल अर्पण त खास जन्मिनुभन्दा पहिल्यै गर्नुपर्छ। शमूएलकी आमाले, साँच्चै शमूएल भनेको सुलेमानको आमा होइन, शमूएलकी आमा पहिलो शमूएलमा हन्नाले छोरा जन्मिने कुरा पनि छैन, माग्न बित्तिकै अर्पण गरिसक्यो उसले। त्यस्तो आमा खोज्दै हुनुहुन्छ, पहिलो अर्पण हो, आफै अर्पित खालको व्यक्ति हो। अनि तेस्रो कुरा चाहिँ यो आमाले आफ्नो छोराछोरीलाई सिकाएकी छ। 3 देखि 31 पद पुरै यो आमाको शिक्षा हो। खास यो तीनटा कुरा सिकाएको छ यहाँ आमाले आफ्नो छोरालाई, यो राजा हुनेवाला छोरालाई। एक समय त गर्भभित्र थियो, सानो थियो, जन्मियो सानो थियो, 3-4 किलोको, अब ठुलो भइसक्यो, राजा भइसक्यो। अनि भन्दैछ, सम्झेर हेर, तिमी मेरो गर्भको छोरा हो, तिमी सानो थियो, अहिले ठुलो भयो, मैले हुर्काएको छु, मैले सिकाएको छु तिमीलाई, मेरो छोरा के सुन मेरो कुरा। अनि तीनटा कुरा सिकाएको छ। अनि आमाहरू तपाईँले छोरालाई सिकाउनु पर्ने कम्तीमा तीनटा कुरा चाहिँ यहाँ छ, योभन्दा बढी होला तर कम्तीमा तीनटा कुरा छ। के सिकाउने तपाईँले छोराछोरीलाई? विशेष गरी यहाँ छोरालाई सिकाएको कुरा छ तीनटा कुरा। 3 पदमा यो सुलेमानको आमाले के सिकाएको रहेछ भने स्त्रीहरूदेखि होसियार भनेर सिकाएको रहेछ।
दोस्रो कुरा चाहिँ दाख मध्येदेखि होसियार, 4 देखि 9 पदमा। तेस्रो कुरा चाहिँ गलत विवाहदेखि होसियार, यो सिकाएको रहेछ उसले। हुन त अब सुलेमान आमाले सिकाए जस्तो गरेन, तर सिकाएको कुराको कारणले यो जग बसेको थियो। अनि हो बिचमा उसको आत्मिक रूपमा पछि हेऱ्यो, तर फर्केर आयो प्रभुका। शिक्षाहरू महत्त्वपूर्ण छन्। म सानो हुँदा मलाई सिकाइएकोले, सुसमाचारहरू सिकाइएकोले बिचमा मेरो जीवन जस्तो भदरगोल भए पनि एक समय थियो जुन बेला कोही प्रचारक हुनुहुन्थेन, प्रभुले सिधै मसँग व्यवहार गर्नुभयो। मैले सिकेका कुराहरू यो सिक्ला जस्तो छैन, सिकाउँदिनँ कहिले पनि भन्नु न, सिकाउनुहोस्, उसको जीवनमा कस्तो समयहरू आउला, तर त्यो शिक्षाले काम गर्छ। प्रार्थना चाहिँ सिकाउनुपर्छ। त्यसो सुलेमानलाई यो तिनवटा कुरा सिकाए, स्त्रीहरूदेखि होसियार, उसले त हजारौँ स्त्रीहरू विवाह गर्यो, हजार। दाखमध्येदेखि होसियार, त्यसमा पनि गएपछि पनि गलत विवाह कति भयो, तर फर्कियो। जग यो थियो। अनि त्यसरी सुलेमानले भन्दैछ मलाई आमाले यो सिकाउनु भएको थियो। अनि उसले लेख्दैछ फर्केर आएपछि चाहिँ, बुझ्दैन है, अहिले सिक्ला चाहिँ नलाग्ला, पछि काम गर्छ। त्यसरी तिनवटा कुरा, स्त्रीहरूदेखि होसियार। अब घरहरूमा ठुल्ठुलो कम्पाउन्ड भएको घरमा बाहिर, ठुलो कम्पाउन्ड भएको घरमा बाहिर बोर्ड हुन्छ नि, केदेखि होसियार भन्ने हुन्छ? कुकुरदेखि होसियार। त्यो चाहिँ डेन्जर, भित्र गयो भने डेन्जर छ। अब आमाले भन्दैछ, यहाँ एउटा स्त्रीले सिकाएको, बाबु स्त्रीहरूदेखि होसियार, किनभने तिम्रो जवानी स्त्रीहरूलाई नदेऊ, ठिक पत्नीको लागि राख। स्त्रीहरूदेखि होसियार, ठिक स्त्रीको लागि राख, तिमी स्त्री लम्पट हुनु हुँदैन, त्यो भन्ने खोजेको। 3 पद, आफ्नो बल कसलाई नदेऊ? स्त्रीहरूलाई नदेऊ, न त आफ्ना चालहरू त्यसलाई देऊ जसले राजाहरूलाई नष्ट पार्छ। आमाहरू तपाईँले सिकाउनुपर्छ छोराहरूलाई, बाबु तिमी जाँदैछौ स्कुल, बाबु तिमी जाँदैछौ बाहिर साथीहरूसँग, स्त्रीहरूबाट होसियार, तिमीलाई म प्रेम गर्छु भन्दै आउला, तिमी अरू कुनै स्त्री देखेर आकर्षित होला, उसँग तिम्रो प्रेम सम्बन्ध बस्ने होला खालको होला, होसियार, स्त्रीहरूले बिगार्छ। अनि खास म सिकाउँछु मेरो छोरालाई, बाबु तिमीले आफ्नो जीवन एउटा स्त्रीको लागि राख्नुपर्छ, एउटा स्त्री, एउटा प्रभुले दिनुहुने स्त्री। होसियार, धेरै स्त्रीहरू छन् होसियार, त्यो सिकाउनुपर्छ। किनभने एउटा गलत स्त्रीले एउटा व्यक्तिलाई पतनको बाटोमा लैजान्छ। स्त्रीहरूको अभिलाषाले मान्छेको हृदयलाई भ्रष्ट बनाइदिन्छ। अनि स्त्रीहरू चाहिँ कस्तो भने प्रत्यक्ष देखिने स्त्रीहरू छन् अनि अप्रत्यक्ष देखिने स्त्रीहरू छन्। प्रत्यक्ष तपाईँको आँखाको सामुन्ने छन् स्त्रीहरू, अप्रत्यक्ष चाहिँ तपाईँको मोबाइलको स्क्रिनमा आउला। अहिलेको युग चाहिँ यो अश्लील भिडियोहरूको युग हो। वास्तवमा यति धेरै अश्लील भिडियोहरूको व्यापार छ, यति धेरै त्यसको प्रयोग छ। मलाई डर लाग्छ यहीँ आज सुनिरहनु भएको कति व्यक्तिहरू त्यसको लतमा फस्नु भएको छ भन्ने समय डर लाग्छ मलाई। त्यो पाप हो, त्यो पाप हो। स्त्रीहरूको पछाडि अभिलाषामा गर्नु त्यो पाप हो, त्यो व्यभिचार हो। भाग भन्नुभएको छ उहाँले, व्यभिचारदेखि के गर? भाग। होइन केही हुँदैन भन्यो, होइन भाग, त्यहाँ सामना गर भन्ने कुराहरू छ, तर व्यभिचारसँग सामना गर भन्नुभएको छैन, भाग भन्नुभएको छ। कपडा छोडेर भाग, युसुफले जस्तै म सक्छु, मैले त्यो हेरेर पनि केही हुँदैन, होइन। उहाँले भन्नुभएको छ भाग्नु बाहेक अरू विकल्प छैन व्यभिचारदेखि चाहिँ। अरू पापहरू होला तिमी सामना गर्न सक्ला, स्थिर हुन सक्ला, खडा हुन सक्ला, तर व्यभिचार चाहिँ के हो भने भाग्नै पर्छ, त्यो बाहेक अरू सुरक्षित हुने ठाउँै छैन। दोस्रो कुरा चाहिँ उसले भन्छन् दाख मध्येहरूबाट होसियार छोरा। 4 पद, हे लमुएल, यो कुरा राजाहरूका लागि होइन, दाख मध्य पिउनु राजाहरूका लागि होइन, न त मदिरा पिउनु नै शासकहरूका लागि हो। नत्र तिनीहरूले पिउलान् र व्यवस्था बिर्सलान् अनि थिचोमिचोमा परेका सबैको न्याय बिगार्लान्। दाख मध्य पिउनु हुँदैन। अनि बाइबलले दाख मध्य रक्सीको बारेमा धेरै चेतावनी दिएको छ। अलिकति क्रिस्चियन भन्नेहरू छन् जसले भन्छन् ठिक्क मात्रामा पिउँदा हुन्छ। कति हो त्यो ठिक्क मात्रा भनेको? कसैलाई 5 गिलास खाए पनि केही हुँदैन, कसैलाई एक बिर्को सुँगाइदिए पनि ढल्छ। कतिलाई ठिक्क भन्ने एक बिर्कोलाई कतिलाई ठिक्क भन्ने? सबभन्दा सुरक्षित के हो भने पिउँदै नपिउँ। यो होइन, यो विश्वासीको लागि होइन। विश्वासीहरू जो पछि राजाहरू हुन् यही संसारका, ख्रीष्टको राज्यमा, यो राजाहरूको लागि होइन। दाख मध्येले धेरै घरहरू बिगारेको छ, यसले गरिबी ल्याउँछ, हितोपदेश 23:1। यसले तपाईँको जीवनलाई खत्तम बनाउँछ, 23:32। यो दाख मध्ये पापहरूले भरेको छ, हितोपदेश 23:33। यसले तपाईँको घरमा, तपाईँको जीवनमा समस्याहरू बाहेक अरू केही पनि ल्याउँदैन, हितोपदेश 23:29। अनि यसले तपाईँलाई कुलतमा फसाउँछ, 23:35। तपाईँलाई कसैले कुटेको पनि थाहा हुँदैन।
तर दाखमध्ये मात्र होइन प्रिय जनहरू, शैतानसँग धेरै खालको कुलतहरू छन्। दाखमध्ये जस्तै नसा मत्त बनाउने फिल्महरूले मत्त बनाउँछ, युट्युब भिडियोहरूले मत्त बनाउँछ। त्यो युट्युबको के के त्यहाँ भएका त्यो भिडियोहरू, भ्लगहरू, अनि त्यहाँ सिरियलहरू, त्यो नसा हो, त्यो नसा हो। थाहै नपाइकन एउटा व्यक्ति घन्टौँ युट्युबमा समय बिताएर आउन सक्छ। विश्वासीहरूको लागि त्यो होइन वास्तवमा। अनि आमाले सिकाउनुपर्छ यो छोराछोरीलाई। तर अहिले के छ भने बच्चालाई आफूले हेर्न अल्छी लागेपछि मोबाइल दिएर छोडिदिएछ। मोबाइल दिएर छोडिदिउँ न, म यता काम गरेको छु, मोबाइल हेरेर बस्छ, कहाँ चाहिँ जान्छ र? मोबाइललाई हुर्कन दिइरहेको छ। भन्नु पर्थ्यो खास यो त कुलत हो छोरा, यो होसियार, यसबाट हुँदैन यो गर्नलाई। तेस्रो कुरा उसले सिकाउँछ गलत विवाहदेखि होसियार। अनि यो चाहिँ 10 पददेखि 31सम्म आफ्नो छोरालाई सिकाएको, छोरा तिमीले कस्तो स्त्रीलाई विवाह गर्ने, कस्तो स्त्री खोज्ने हो, यो हो तिमीले खोज्नुपर्ने। छोरा यो बाहेक अरू खराब खालको विवाहदेखि होसियार। त्यसैले यो ईश्वरीय आमाले आफ्नो छोरालाई सिकाइरहेछ, हुर्काइरहेको छ, यसरी तालिम दिइरहेछ। ठिक स्त्री खोज्नुपर्छ विवाहको लागि, ठिक स्त्री भेट्टाउनुपर्छ विवाहको लागि। कस्तो भेट्टाउने म बताउँछु तिमीलाई, हेर, गुणवती स्त्री यस्तो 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 हुन्छ, यस्तो खोज। बुवा आमाहरू तपाईँले सिकाइरहनु भएको छैन हाम्रो छोराछोरीलाई यस्तो हुन छोरीहरू छन् भने, अनि यस्तोको लागि योग्य हुन छोराहरू छन् भने। स्त्रीहरूलाई सिकाउनुपर्छ, तालिम दिनुपर्छ सानैदेखि। अहिले अल्छे बनाउने समय हो बुबा आमाहरूले। 15-16 वर्ष पुगिसक्यो, तरकारी पकाउन आउँदैन, लुगा धोएको छैन, आफ्नो लुगा पनि आमालाई धुन दिइरहेछ। जवान भइसक्यो छोराहरू छोरीहरू सबैजना। यो सिकाउनुपर्छ, तालिम दिनुपर्छ एउटा असल व्यक्ति हुनलाई, सब तालिम दिनुपर्छ। किनभने घर हो जहाँ एउटा स्त्री चाहिँ स्त्री हुन सक्छिन्, ईश्वरीय पत्नी हुन सक्छिन्। यसरी नै हो पतिको सुहाउँदो सहयोगी हुने। ल, यसरी नै हो पत्नी आफ्नो पतिको सुहाउँदो सहयोगी हुने। त्यसैले पत्नीहरूको विषय आज हामी यहीँ अन्त गर्दैछौँ। भोलि हामी छोराछोरीको विषय हेर्नेछौँ। त्यो पद हेरेर हामी अन्त गरौँ। एफेसी 5 अध्यायको 22 पद, 22 देखि 24। एफेसी 5:22-24। हे पत्नीहरू, प्रभुको अधीनमा रहे झैँ आफूलाई आआफ्ना पतिको अधीनमा सुम्प, किनकि पति पत्नीका शिर हुन्, जसरी ख्रीष्ट पनि मण्डलीका शिर हुनुहुन्छ अनि उहाँ नै शरीरका मुक्तिदाता हुनुहुन्छ। 24 पद हामी सबैसँगै पढौँ। यसकारण जसरी मण्डली ख्रीष्टको अधीनमा छ, उसरी नै पत्नीहरू पनि हरेक कुरामा आआफ्ना पतिका अधीनमा रहन्। प्रभुले आशिष दिनुभएको होस्। म छोटो प्रार्थना गर्छु अनि दीपक भाइ अन्त गरिदिनुहुन्छ।